अहिले पनि कहाँ दिएको छ र? प्रजातन्त्र आयो भनिन्छ नि, उस बेला प्रत्यक्ष रूपमा हामीलाई बोल्न दिँदैन थियो। अझ हामीलाई त लिम्बु भाषा बोल्नेहरू पाखे हुन्छन् भन्थ्यो। सहरतिर जाँदा दुईजना नेवारहरू, हजारौँको बिचमा दुईजना नेवार भेट्यो भने आफ्नो भाषामा बोल्थ्यो, हामीले पाखे सम्झिन्छौँ तिनीहरूलाई। तर अहिले सम्झिँदा चाहिँ अब उनीहरू ठिक रहेछ, हामी गलत थिएछौँ। हाम्रो दिमागमा चाहिँ यो राज्यले गलत थोपरिदिएको रहेछ कि हामी चाहिँ लिम्बु भाषा बोल्नेहरू पाखे भन्थ्यौँ। अनि त्यही भएर लिम्बूहरूले जानी नजानी नेपाली बोल्न थाले क्या। बोकालाई पोका, घरलाई खर भन्दै, कहाँ हिँडेको साइली भन्दा म त खार हिँडेको है भनेर त्यो जानी नजानी नेपाली नै बोल्न थाल्यौँ हामीले। अनि त्यो राज्यले त्यसरी हामीलाई थोपरेको दिमाग थियो त्यो। अनि त्यति बेला चाहिँ पढ्न लेख्न वञ्चित थियो क्या, हाम्रो भाषा पढ्न दिँदैन थियो, लेख्न दिँदैन थियो।
ए।
म सँगसँगै अरू 9-10 जना पढ्नेहरू पनि दुःख पाउनुभयो, उहाँहरूले जेल बस्नुभयो। मैले 3 महिना 27 दिन जेल बसेँ। दिँदैन थियो उस बेला, उस बेला प्रत्यक्ष दिँदैन थियो।
हजुर।
लिम्बु गीतहरू सङ्गीतहरू गाउन लेख्न पाइँदैन थियो है। चोरी चारी कसैले पूजामा, म सम्झिन्छु यति बेला ज्ञानोदय लाउतीहरू, युरेन्द्र थेबे होइन, तल गुफा जेठा अहिले खसिसक्नुभयो, उहाँहरूले गीत गाएको याद छ, कतै कतै मादल बजाएर लिम्बु गीत, नत्र कहीँ पनि सुन्न पाइँदैन थियो। त्यो चाहिँ अराष्ट्रिय तत्त्व भन्थ्यो, मलाई थाहा थिएन त्यो अराष्ट्रिय तत्त्व। म पहाडमा गन्धे घाँस काट्दै हुर्केको मान्छे, त्यो पनि 11.5-12 वर्षको फुच्चेलाई त्यो थाहा, राजनीति थाहा हुने कुरो भएन। अनि हामीलाई थुनियो, कुटियो त्यति बेला। तर भन्न चाहिँ के भनेर कुट्यो भन्दा बामे भन्दै कुटे।
किन?
त्यो बामे भन्ने चाहिँ थाहा थिएन मलाई।
के रहेछ दाइ त्यो?
वामपन्थी भनेको रहेछ, कम्युनिस्ट भनेको रहेछ।
ए अँ।
पछि जेलभित्र पुगेपछि मात्रै थाहा भयो। 9-10 दिन कस्टडी बसेपछि जेल हालियो। कस्टडीमा बस्दा पनि हामीलाई खाडलहरू खन्न लगाइन्थ्यो, त्यो सायद नरिवल सुपारी रोप्नलाई होला। अनि त्यो सखुवाको जरा खन्न लगाइन्थ्यो। अहिले सम्झिँदा त्यो दाउराको लागि रहेछ। अनि जेलभित्र चाहिँ थुप्रै बामेहरूसँग भेट भयो।